आदरणीय दर्शकवृन्द, इलामको माईजोगमाई गाउँपालिका नयाँ बजारमा बाला चतुर्दशी मेला सुरुवात भएको छ। धर्मगुरु बाला गुरुले विक्रम सम्वत 2011 सालमा स्थापना गर्नुभएको, बसाउनु भएको बस्ती अहिले नयाँ बजार बजार बनेको छ र फिक्कल गुप्ती नयाँ बजार सडक खण्ड कालोपत्रे भए सँगसँगै हाम्रा स्थानीय जनप्रतिनिधिहरू, हाम्रा प्रदेश माननीय ज्यूहरूको अथाह चाहिँ मेहनतमा यो क्षेत्र कालोपत्रे भए सँगसँगै अब झन् नयाँ बजारको चाहिँ भविष्य उज्जवल भएको जस्तो हामीलाई लागेको छ। अरू क्षेत्र विकास गर्नु त छँदैछ। र बाला चतुर्दशी मेलामा तपाईँ को को जाँदै हुनुहुन्छ, जानुहोला, रमाइलो गर्नुहोला भनेर हामी अनुरोध गर्न चाहन्छौँ। यसै सम्बन्धी एउटा सानो जानकारी यहाँहरूमा आज है तापोको क्रममा। परम्परागत संस्कृतिका रूपमा लाग्दै आएको मेला यो वर्ष आउँदो 18 गतेसम्म लाग्नेछ। गाउँपालिकाको आयोजना र मेला व्यवस्थापन समितिको व्यवस्थापनमा मेला लाग्न लागेको हो। मेलामा स्थानीय पर्यटकीय धार्मिक स्थल प्रचार, उत्पादनको बिक्री, बजारीकरण लगायतको उद्देश्य राखिएको व्यवस्थापन समितिले जनाएको छ। नयाँ बजारको शिवालय धाम 2011 सालमा नयाँ बजार बसाउन महत्त्वपूर्ण योगदान दिने सन्त बालागुरुको प्रतिमा दर्शन, उत्तरे पोखरी दर्शन मेलाका कार्यक्रम रहेका छन्। मेलामा स्थानीय शिवालयमा आफ्ना पितृको सम्झनामा शतबिउ पलबिउ छर्ने साथै भाकल पूरा गर्ने दर्शनार्थीहरूको बिहानैदेखि भिड समेत लाग्छ। गाउँपालिका अध्यक्ष कुशबहादुर थेबेले पर्यटकीय आकर्षण बढाउन मेलाले सहयोग गर्ने बताउनुभयो। यो मेला शब्दमै यहाँको सांस्कृतिक रूपमा रहेकोले धेरैको आकर्षण रहने गरेको छ। उहाँले भन्नुभयो, पूर्वी नेपालमा मात्र होइन, सीमावर्ती भारतीय बजार र गाउँबाट समेत भक्तजन पर्यटन मेलामा आउने गर्छन्। गाउँपालिकाभित्रका पर्यटकीय सम्भावना बोकेका स्थानबारे प्रचार प्रसार गर्न मेला आयोजना गरेको उपाध्यक्ष प्रवीण राईले बताउनु भएको छ। मेला व्यवस्थापन समिति संयोजक पदम भण्डारीका अनुसार मेला अवधिभर रमाइलो मिनी मेला, विभिन्न जातजातिका झाँकी, सांस्कृतिक वेशभूषा प्रदर्शन गरिनेछ। रैथाने खानेकुरा प्रदर्शनमा समेत राखिएको छ। गाउँपालिकाको थुम्के डाँडाबाट सूर्योदयको दृश्य अवलोकन गर्न सकिन्छ। शिवालय धाम, स्याङछोलिङ बौद्ध गुम्बा, महादेव थान मन्दिर, देवी मन्दिर, माइबेनी शिवालय धाम दर्शन गर्न सकिनेछ। किराँतका प्रथम राजा यलम्बर, नेपालको अग्लो गणेशको प्रतिमा, विश्वबाट लोपोन्मुख जनावर हाब्रे रेड पाण्डा साथै रेड पाण्डाको प्रतिमा लगायत पर्यटकका लागि आकर्षण रहेको अध्यक्ष थेबेले बताउनुभयो। पहिले बाटोको समस्या हुँदा पनि भरेभरो लाग्ने मेलामा अहिले बाटो बनिसकेपछि झनै झकिझक्का हुने व्यवस्थापन समिति सचिव महेश सापकोटाले बताउनुभयो। माईजोगमाई इलामको चिनारी 7 अ, अलैँची, आलु, अम्लिसो, अदुवा, ओलन, अकबरे र अर्थोडक्सिया जस्ता कृषिजन्य बाली उत्पादनमा अब्बल रहेको उहाँको भनाइरहेको छ। यो गाउँपालिकाको तल्लो भेगमा नरिवल फल्ने र माथिल्लो भूभागमा हिउँ पर्ने हावापानी रहेकोले पनि जैविक विविधतायुक्त रहेको छ। माई र जोगमाई खोला बीचमा पर्ने माईजोगमाई गाउँपालिकाका साबिकको प्याङ, जोगमाई, सोयाङ, नयाँबजार र नामसालिङ गाविस समेटेर बनाएको छ। 6वटा वडा रहेको यो पालिकामा शेर्पा, राई, छेत्री, बाहुन, मगर, लोपोन्मुख, लाप्चा, थामी, पहरी जस्ता जातजातिको बसोबास रहेको छ। यो क्षेत्रको कुल जनसङ्ख्या 19,131 छ भने 156 वर्ग किलोमिटरमा फैलिएको छ। 2011 सालमा बालागुरुले बजार बसाएपछि हरेक बाला चतुर्दशीमा मेला लाग्ने गरेको स्थानीय देवी अधिकारीले बताउनुभयो। कोरोना महामारीका बेलादेखि बन्द भएको मेला गत वर्षदेखि निरन्तर रूपमा लाग्न थालेको हो।